यदि नेपाल सरकार तपाईँ हाम्रो समुदायप्रति र देशप्रति त्यति जिम्मेवार रहने हो भने अहिले 2-3 वर्षमा कुदिरहेका नानी बाबुहरूलाई अबको 15-20 वर्ष पछाडि के बनाउने भन्ने जिम्मेवारी नेपालको राज्य सत्ताले लिनु पर्थ्यो। किनकि अहिलेको नानी बाबुहरू भनेको भविष्यका देश बनाउने कर्णधारहरू हुन् र देश बनाउनको निम्ति अहिलेका यी ससाना बालबच्चाहरूलाई भविष्यमा के बनाउने भनेर राज्यले त्यो किसिमको नीतिहरू तयार गर्नुपर्थ्यो। देश विकास गर्नुको लागि राज्यलाई चाहिने भनेको डाक्टर, इन्जिनियर, पाइलट लगायत दक्ष जनशक्ति हो। जब हामीले अहिलेका यी ससाना नानी बाबुहरूलाई अब 20 वर्ष 22 वर्ष पछाडि जब उनीहरू जवान हुन्छन् त्यो बेलामा देशलाई आवश्यक पर्ने दक्ष जनशक्ति राज्यले तयार गर्ने नीति नबनाएर यी नानी बाबुहरूको भविष्य पनि अन्यल बनाएर विदेशै पठाउने किसिमका नीतिहरू उनीहरूले लागू गरिरहेका छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी सधैँ पछि परिरहेका छौँ, तपाईँ हाम्रो देश पछि परिरहेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले तिनै नानी बाबुहरूको उज्जवल भविष्य नेपालमा स्थापित गर्नुपर्छ, तपाईँ हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर यो राजनीति गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।